नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु। साथीहरू, हामी चाहिँ बजारतिर जाँदैछौँ। बजार भन्नाले यति पुतली बजार हो, नजिकैको सब्जी बजार जाँदैछौँ। आमा छोरी भएर, आमा यहाँ, छोरी यहाँ। के कुट्ने अरे?
गुरी।
के हो गुरी भन्ने?
जौ कुटेर गुरी।
ए अँ,
जौ कुटेर गुरी बनाउने।
जौ कुटेर गुरी बनाउने। त्यो गुरी भनेको त्यो भुसुस फालेको? ए अँ,
गुरी फलेर अझै राम्रो बनाउने गहुँ झैँ।
अँ
बल्ल घाँटा पिस्ने, ल केलाएर खाने,
अँ, ए आटो खाने त्यसको त्यो गुरी बनाएर होइन?
आँटो खाने। गुरी नकुटिकन आँटो खानुहुन्न अरे,
के भुसले असर गर्छ भनेर हो क्या?
खानुहुन्न अरे। त्यो भुसले असर नगर्ने खानुहुन्न अरे ठाडो।
हो र? कस्तो राम्रो फुल फुल्यो। ए हो र, त्यस्तो नबनाइकन आटो खानुहुन्न अरे। यता साइड लिएर हिँड्नु न। ए र मुखमा चाहिँ चक्लेट चक्लेट करम करम गरेर खानु यहाँ लौनु। हजुर मुन्डा क्यान्डी हो।
गुरी नबनाइकन बेसरी सिकाएर उनको अब ठाडै जौ पिसेर पनि कसैले खान्छन् अरे, त्यो खानुहुन्न अरे,
के हुने रहेछ त्यस्तोहरू खाँदा?
खानुहुन्न अरे। के हुने त अब त्यो त मलाई थाहा भएन, खानुहुन्न अरे।
हो र? ए
अलिअलि धान कुट्न पर्दैन, त्यहाँ त हाल्नै पर्छ।
हो, हामीले यो बजारमा ल्याउनु त्यस्तै हो त।
खानु खै कस्तो कस्तो अबदेखि एक त फेरि अब त्यो
यस्तो होला कि माङ त्यो गुरी त बनाउन होला, उ गर्छ होला, मिसिन हालेर भुसुस फाल्छ होला खुर्की खुर्की, अनि बल्ल त्यो आटो बनाउँछ होला कि।
मेसिनले खुर्खन्छ होला, ढुल्कीमा हालेर धान कुटेको।
मलाई खासै मिठो त लागेन, अब के हार्ने, अब रोगी रागी भएपछि बाध्यताले खान पऱ्यो। मलाई त गहुँको आटो मनपर्छ भाइ।
गहुँको आटो गोरु हुन्छ, थोरै खानुपर्छ।
हँ,
गहुँको आटो त गोरु हुन्छ, धेरै खानुहुन्न, थोरै खानुपर्छ।
जौको आटो नि त त्यस्तै हुने रहेछ के अरे।
गहुँको आटो त हल्का हुन्छ नि,
अस्ति ज्वाइँले बिहान पनि त्यही खाएँ, अनि दिउँसो पनि नास्तामा भोक जातिभुति लागेछ र रोटी बनाए दुइटा मात्रै हुन्छ भनेर त्यही खान्छु, जे छ त्यही दे, जे छ त्यही दे भनेर
भोक लाग्यो त्यो सादा खानु
दिएको त पेट ढुसुटी भएर साँझ फेरि नखाइकन।
हो। यस्तो के त्यो
अँ के
तल छ एकदम माथि झन् हुन्छ।
अँ त्यही त पहिला पहिला त्यही भन्थ्यो कि होइन, गरिबले खान्छन् भन्थे, को धनी भात खाए त ए तिनीहरू त धनी छन् भन्थे कि।
त्यसले त
कोदाको ढेँडो
धनीका ढेँडो आटो पकाउने त बाहिर पिस्न जाँदाखेरि हातमा भातको सिता लगाएर जान्थे अरे कि।
भित्र आटो खाएर बाहिर फेरि कसरी भातको सिता लाउनु त, फेरि भातै छैन त।
यति भात हालेस् त हात मुछेपछि आटा पनि लाग्ने भयो त।
ए बी यति चाहिँ हात हलाउन मात्रै पकाउने भात।
अब बुढाबुढीलाई त पकाउँछ नि, छोरा मान्छेलाई, बुढाबुढीलाई, बुहारीहरूलाई त्यस्तो गर्नुपर्छ अरे।
अँ अँ कति हँसाएको छ।
आटो बेसरी खराब खराब चलाउँदाखेरि के यति सेक्न त आटो पकाएछ भन्छ नि।
अँ त्यही त नि, पहिला पहिला त्यही भन्थ्यो अरे साथीहरू, आटो चलाउँदाखेरि घरत घरत गर्दाखेरि ए त्यसरी नचला, आटो पकाएछन् भन्छन् भन्थ्यो अरे। त्यही भएर अचल चाहिँ त्यही आटो नपाएर मान्छेलाई गाह्रो भएछ खोजी खोजी।
खोजी खोजी छ।
अब हामी त्यही खोज्न हिँड्नेछौँ। यहाँ कोही सुगरका बिरामी, प्रेसरका बिरामी, मुटुका बिरामी, अब चाहिँ त्यही खोजी खोजी खाने स्थितिमा परिदियो साथीहरू। अब मान्छेले गर्न नि छोडे, अनि फेरि हुन नि छोड्यो गरेर पहाडतिर पुरा बाँदरले भ्याइदिन्छ।
बाँदर बँदेल
बाँदर बँदेल हुन नि छोड्यो, गर्न नि छोडे।
मृग, बाँदर र बँदेल मृग।
त्यही त नि, यस्तो पहिला पहिला यस्तो राम्रो गाउँ हुन्थ्यो नि पहाडतिर नि होइन, अचल त छैन यार। भए पनि त्यो बाँदरले सुइरा तानेर खाइदिन्छ अरे के। यति राम्रो छ नि गाउँ।
खरेर भाँडा कति अब ठुलो हुन्छ। झार स्याहार थपक्क बसेर सुतेर खाएको हुन्छ।
के हेर्दै भिडियो? नमस्ते, अँ ल,
सन्चो हुनुहुन्छ? के को भिडियो बनाउँदै हिँड्नु भएको छ?
यो भिडियो हो भलगको भलग। अँ मोबाइलमा हेरे। भिडियो हेर्दैनौ युट्युबमा? युट्युब हेर्छौ कि नै? हेर्दैनौ? युट्युब हेर्ने भए आउँथ्यो कि अरे।
सुशीली आमाले, जेठी आमाले के भन्थ्यो यहाँ पछाडिबाट।
साँच्चै हो न, बाहिर चुट्थ्यो नि पहिला पहिला। अचेल किन मात्तिएका हुन् मान्छे?
खाएका भाँडा सुत्ने दलित बनेको।
मात्तिएका हुन्, अल्छी भएका हुन्, त्यही भएर त रोगले दुनियाँ रोगले चाँपो ढाको के अरे। अझ भित्रै पनि हात धुन जान्नन् कि, उस्तै परे त्यही थालमै चुटिदिन्छन् गाँठे।
थालामा त झन् हुँदै हुन्न।
अनि त्यही चुट्नै नअरे त्यही थाला नि चुटिदिन्छन् के। यहाँ त बाटो छैन हो। अबै
एउटा
कार्यक्रम भइराखेको छ।
मेरो पनि हजुरहरूप्रति केही आशा छ, मेरो पनि हजुरहरूप्रति केही भरोसा छ, मेरो पनि हजुरहरूप्रति केही मैले गरिदिनुहुन्छ कि भन्ने सोचेको छु। हजुरहरूले डाक्टर लेखचन्द थापाको लागि केही पनि गर्नु पर्दैन। हजुरले डाक्टर लेखचन्द थापाको लागि होइन, हजुरले आज राष्ट्रिय स्वतन्त्र पार्टीको छत्रमा छाया, छत्र छायामा बसेर सपना देखेको यो नेपाललाई नयाँ नेपाल बनाउने, यो नेपाललाई सुदृढ नेपाल बनाउने, यो नेपालमा भ्रष्टाचार निर्मूल गरेर नयाँ नेपाल बनाउने र यो नेपालमा आउने यी बालबच्चाको भविष्यलाई सुन्दर र एकदम सक्षम र एउटा राम्रो नेपाल बनाएर उहाँहरूलाई ह्यान्डओभर गर्ने जुन सपना बोक्नु भएको छ, त्यसको लागि हजुरहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत दिएर सरकारमा पठाउनुहुन्छ भन्ने आश र विश्वासका साथ हजुरहरूसँग हजुरहरूको रोजाको लागि शुभकामना दिँदै र आउने ईदको लागि पनि शुभकामना दिँदै र दिदीबहिनी दाजुभाइहरू अरू सबैलाई अहिले गर्नुभएको सबै मायाको लागि उच्च सम्मान गर्दै हजुरको जीवन जहिले फलोस् फुलोस् र आउने दिनमा फागुन 21 पछि नयाँ सुनौलो र राम्रो नेपालमा सहयात्री बनेर हिँडौँ भन्दै म यहाँबाट हजुरहरूसँग बिदा हुन चाहन्छु।
ए यहाँ त यहाँ चाहिँ चाहिँ डाक्टर लेखजङ थापाजीको कार्यक्रम रहेछ।
धन्यवाद। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी।
जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी।
अब की बार, अब की बार। धन्यवाद हजुर।
धन्यवाद डाक्टर लेखजङ थापाज्यू। साथीहरू, बुवा आमा तथा दिदी बहिनीज्यूहरू, अस्ति भर्खर मात्रै हाम्रो सभापति रवि लामिछाने आउनु भएको थियो। उहाँले डाक्टर लेखजङलाई परिचय गराउँदाखेरि एउटै कुरा भन्नुभएको थियो कि आजसम्म डाक्टर लेखजङज्यूले बिरामीको उपचार गर्दै आउनु भएको थियो भने अब राष्ट्र एउटा बिरामी नै भएको अवस्था थियो। आज हामीलाई स्वास्थ्यको लागि कति ठाउँमा हामीलाई भट्किनु, उचित स्वास्थ्यलाई कति ठाउँमा हामीलाई भट्किनु पर्ने हुन्छ, कति हामीलाई महँगो सुविधा सर्भिस चार्ज हामीले दिन बाध्य हुनुपर्छ।
जय घन्टी, जय घन्टी, जय घन्टी। अब की बार, अब की बार।
धन्यवाद। Thank you so much.
हजुर, हाल्नु नि पाइन्छ र चिया?
पाइन्छ कि खानु सबैले।
बजार जान हिँडेको मान्छे त ठ्याक्कै कार्यक्रममा पर्यो। घन्टीमा भोट हालौँ अरे साथीहरू। अब अहिले चाहिँ घन्टीलाई भोट दिएर विचार गर्ने। अब घन्टीले जितेछ गरेछ भने गर्छ, नगरे पनि अर्को सालदेखि सिरक ओढेर सुत्ने हो। कहाँ गएर आयो तिमीहरू? के हो त? ए।
के भनेछस्? आइज आइज आइज। छुट्टी हुने बेला भइसकेको छ भाइ, 4 बजिसक्यो। स्कुलको छुट्टी हुने बेला भइसकेछ कि केटाकेटी सबजना छुट्टी भएर आए। हेलो गीता, आटो छ मकैको? दिनु त,
लाइट आउन
भिडियो गरेको छु कि म
लाइट
बोल्न दिनु। ए दिनु त,
सेतो पहेँलो कुन
कुन लाने, पहेँलो कि सेतो? पहेँलो कि सेतो?
पहेँलो
1 किलो सेतो।
मिठो मिठो सेतो मिठो सुर्खेतको कति मिठो सेतो।
सेतो लानुहुन्छ?
दुईटा दिन, दुईटा।
मलाई नि एउटा दिन्न। अब अर्ग्यानिक खान पऱ्यो कि, रोगी भयो। सहर बजारमा बसेछ तिनी के के खाएर सुगर प्रेसर दुनियाँ रोग लाग्यो। अब यस्तो आटो खान पऱ्यो गाइजहरू हेर्नु। यो चाहिँ सेतो आटो मिठो छ अरे, चिनी हालेको हो कि मिठो भनेको।
भिडियो बनाउँदै आउनको
के हो यो घिउ?
जसलाई नि खानु मलाई आउनु लागि आटो किन्नै।
आटो किन्न आउनु होला, साउनी यहाँ
आटो यहीँ आउँछ।
आटो किन्न यहाँ आउनु होला द किसान घरमा एकदम शुद्ध ताजा
हुनुहुन्छ। मिलाएर दिनुहुन्छ, सबै पाइन्छ है, आटो गेडा गुडी सब के चाहियो भन्नु, सबै पाइन्छ है। हामी चाहिँ यहीँ आइरहेको छौँ।
कोदो फापर आटो पिठो नेपाली दाल सबै।
सबै पाइन्छ, सबै पाइन्छ।
फापर पिठो के?
फापरको पिठो नि दिनु अरे।
अस्तिको अस्ति दिनलाई अस्तिको राम्रो थियो।
अस्तिको त आउनु नि अब आएको।
ए मेरो बा,
अस्तिको खुल्ला लानुभएको होइन?
खुल्ला राम्रो थियो कि।
ए खुल्ला हो, खुल्ला अहिले पिस्ने हो बल्ल।
खुल्ला छैन?
अघि एउटै लग्यो, बोरै
खुल्ला राम्रो रहेछ हाम्रो, मलाई पनि लैदिनु भएको थियो कि यहीँबाट।
बोरै लग्यो क्या अघि।
ए
त्यसो भए भोलि लानु पिसेपछि।
यो त के मिसा जस्तो हुने रहेछ।
होइन मिसाएको हुन्न त्यो, अलि बास्ना हल्का आउँछ ठुस्स।
नाइ राम्रो लागेन, अस्ति नलगेको। ठुस्सा नि आउँछ, यो फापरको जस्तो ल्याएर नि हुन्न कि, अलिक ठस्को ठस्को हुन्छ कि।
त्यसको हुने चाहिँ त्यस्तै हो, त्यसको हुने त्यस्तै हो।
किराना दोकान छ तपाईँको त, चप्पल देखाउँदै फेरि प्याक गर्दै राख्नुपर्छ।
चप्पल छ हाम्रो घर बस्दा लाने चप्पल
पाइन्छ नर्मल फिता चप्पल
यहाँ हो। हेलो
कति साइज?
ए 36 हो क्या।
मलाई कति 38 साइज हुने रहेछ होइन? यो 38 साइज हो।
दोकान खोल्नको देऊ
गोरुमा त छन् भाइ, मेरो त अर्को थियो नि त्यस्तै के, तैँले फालिदिए स्याउथेँ त्यस्तै गरौँ न।
गोरुङ्गा त छ। के
के त।
के गर्ने, चप्पल किन्न पर्यो। यो पनि यो खासै बलियो होला जस्तो त लाग्दैन। कति दिनमा फेरि साउलाई पैसा बुझाउन आउनुपर्छ।